सब्सक्राइबर कम्प्लिट भएकोमा।
बधाई नदिने साली। ए, जाडो छ। नलागेर हुन्छ। आशीर्वाद।
भाग्यमानी, भाग्यमानी।
ल देपाकाबाट पनि। ल देपा धन्यवाद। तपाईँको धारण खाइएको हो कैसे? आमा। आज त कति खुसी छु हजुरहरू, thank you so much हजुरहरूलाई। हेर्नु न, यति खुसी त म यो टुँडिखेललाई पहिला प्रपोज गर्दा, एक्सेप्ट गर्दा पनि खुसी भएको थिइनँ हौ, कसम भनेको। अस्ति भर्खरै च्यानल खोलेको जस्तो लाग्छ होइन, फाइनली। तर आज चाहिँ हजुरहरूले 20,000 फ्यामिली कम्प्लिट गरिदिनु भएको छ फाइनली आज चाहिँ। अनि 20,000 जना जोडिसक्नु भएको छ म चिलीगान्टेको च्यानललाई पनि thank you so much होइन। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि अफिसमा होइन नि हजुरहरू, राँगा सारेर आएको। अनि ससुराली गाउँमा छु, बुवा सासू ससुरा हुनुहुन्न, त्यही भएर यहाँ चाहिँ सघाउनुको लागि आएको। ठ्याक्क बिहान उठेर यस्तो आँखा मिचेर हेरेको त आमै 20,000 पुगिरहेको, खुसी भएर मैले त अघि बिहान नै अनि आँखा मार्दै फोन गरेर पर दाइलाई केक बनाइदिनु भनेर चाहिँ भनिसकेन, दाइले पनि केक तयार पार्दै हुनुहुन्छ। अनि हामीले चाहिँ के प्लान गरेको छौँ भन्दाखेरि सेविकासँग अब यहाँ ससुरालीमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन, त्यही भएर चाहिँ अनि सबै राँगा पनि निकालिसक्यौँ। अब बाजे बिचरा एउटा बाजे हुनुहुन्छ होइन, बुढो बाजे, अनि उहाँलाई खाजासाजा व्यस्त गरिदिइसकेर सबै सुँगुरलाई चारो दिइसकेर हामी 2 घन्टाको लागि घर गएर फेरि घरमा केक काटेर अनि सकेर चाहिँ फेरि 1-2 घन्टापछि हामी फेरि आइहाल्ने प्लान गरेको छौँ। एकदम धेरै thank you so much हजुरहरू, तपाईँहरूलाई के भन्नु र हजुर। मैले चाहिँ मेरो सानो एउटा झुपडी घरबाट भ्लग सुरु गर्न थालेको, अहिले त्यही घरमा चाहिँ म गएर काट्ने मेरो इच्छा भयो, त्यही भएर चाहिँ आज म त्यहीँ जानु लागेको छु सेविकासँग। Thank you so much है हजुरहरू, thank you so much. साह्रै खुसी लागेको छ हजुरहरू, धेरै धेरै धन्यवाद। प्लिज सब्सक्राइब गर्न नयाँ हुनुहुन्छ भने हजुरहरूले होइन, अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। साह्रै गाईको माउले भन्दा धेरै लात्ती चलाउने सालीको घर चाहिँ यो होइन। अब सालीले त बधाई दिँदैन होला, तरै पनि गएर यसो गफ चाहिँ दिन्छ है। पट्याउनु पऱ्यो भनेको हजुर, आमा गाईको माउले भन्दा धेरै लात्ती चलाउँदो रहेछ रिया साली त हजुर। पछि बुढालाई चाहिँ मार्ने रहेछ लात्ती चलाएर। साली उठ्ने बेला भएको छैन तपाईँको? साली यसरी त कसरी हुन्छ हौ बिहे गरेपछि? अहिलेसम्म पनि पात्दै ओछ्यानभित्रै मोबाइल चलाउँदै साली। तपाईँ त लु साँच्ची भनेको गरी खानु गाह्रो छ है साली, गरी खानु साह्रो छ। के साह्रो तपाईँ चाहिँ अनि यसरी? यहाँ भेनाको 20,000 सब्सक्राइबर पुगिसक्यो, thank you स्याङ्क यू छैन। बधाई नदिने साली? साली?
ल, ल, जानु।
ए, जाडो छ। जाडो छ हौ साली, प्लिज। प्लिज जाडो छ क्या। तपाईँले मसँग बिहे गर्नु भने मात्रै गरी खान सक्नुहुन्छ क्या, नत्र भने त इसै। अनि 8 बजीसम्म सुत्नेलाई कसले पाल्छ साली भन्नु त? आजकलको जमानामा त साली हुँदैन त, पढाइले मात्रै त, सिप पनि हुनुपर्छ। के अब मै जस्तो कोदो कुट्ने, हलो जोत्ने हुनु पर्यो? को के हुनुभएको? साँच्ची मेरोमा लाग्दैन साली? कसम? कसम लाग्दैन? कसम खानु नि त, कसम। म साँच्चीकै साली रिस उठ्यो नि त फेरि। आइ। आइ। साँच्चीकै माया लाग्दैन? नलागेर हुन्छ। आइ। साली, प्लिज। आयो। साली, होइन, होइन। जान्छु, जान्छु। अबदेखि चल्यो भने कुट्नु। हजुरहरू हेर्नु सक्नुहुन्छ, सालीबाट प्रहार मलाई। लात्ती मात्रै होइन, हात पनि आयो। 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 ल हजुरहरू हेर्नुहोस् है, सालीको चाहिँ हालत। हाम्रो रिया साली यति अल्छी हुनुहुन्छ, कुरै नगरौँ। बाजे, अनि के हामीले राँगा पनि निकालिसक्यौँ होइन भाइसँग, अनि कुडो पनि खुवाइसकेको, अनि सुँगुरलाई चारोहरू अहिले खुवाइदिइराखेर बाजेलाई खाजा खुवाइराखेर हामी एकछिन पर गएर आउँछौँ ल बाजे हाम्रोमा। नानी सेविकासँगै नानी पनि लान्छौँ। अनि हामी 11 बजी आइपुगिहाल्छौँ बाजे ठ्याक्कै।
ल।
अहिले 9 बजी जाने होइन, अनि त्यस पछाडि 11 बजी आएर फेरि बाजेलाई खाजा दिएर राँगाहरू चाहिँ भाइलाई सार्नु लगाएको छु। तपाईँ बस्दै गर्नु ल खाजा खाएर बाजे।
ल।
सुँगुर उता पनि छ अनि थोरै काम छ बाजे। हुन्छ।
उता पनि जानु, यो पनि गर्नु।
हजुर, हुन्छ, उता पनि जाने, यता पनि, टेन्सन नगर्नु नि बाजे। मम्मीहरूसँग कि बोल्नु भएको छ कि? मम्मीले फोन गर्नुभएको थियो माथिबाट, पहाडबाट। अब बेहुली फर्किने दिन आज अरे, 3 दिनपछि बेहुली फर्किन्छ अरे नि त। अनि बेहुली फर्किने दिन आज अरे, अनि त्यस पछाडि छिट्टै आउनुहुन्छ अरे ल, त्यसो भनिदिनु भनेर सेविकालाई भन्नुभएको छ। अनि तपाईँले सोधिरहनुहुन्छ नि त, त्यही भएर बाजेलाई भनिदिनु, हामी अब आज बेहुली फर्केपछि 1-2 दिनमा झरिहाल्ने भन्नुभएको छ ल। ल हुन्छ बाजे, ल।
हाम्रो बाजेलाई एकछिन छोडेर जानु। बाजे, उयो लगाइदिउ, लिम्बूको धान नाचेको लगाइदिन्छु ल। यो एकछिन पख्नु, यो किताब हटाइदिन्छु म। बाजेले चाहिँ त्यो हेर्नु नि त। यो चाहिँ हाम्रो छोरीको किताब हो। छोरी भन्दा मेरो छोरी होइन नि हजुरहरू, फेरि आफ्नै छैन नि, आफ्नै त एउटा छोरालाई नै तिरखिरी बनाइरहेको छ। छोरी चाहिएको छ भनेको सेविकालाई लात्ती मात्रै हान्छ, हुँदैन, अर्कै बिहे गर्नु पर्ला। बाजे, लिम्बू ढोल नाचेको हालिदिन्छु ल। ए, ढोल कि धान? लिम्बू सङ। ए बाजे, देखियो नि अब? ल हुन्छ, ल हेर्नु ल। ल बाउ छोरा तास भिडौँ आज। बाँड्नुहोस् तपाईँ, छोरा तपाईँ बाँड्नुहोस्। ल। ए गुल्लु, बासा, मिसी,
यतिखेर गुल्लु बासा सिकाउँदै।
दुक्की। राम्रो तास खेल्ने पछि जुवा खेलेर पैसा कमाउने। केक चाहिँ फाइनली हजुरहरू ल्याइसकेँ मैले होइन, तर यो साइकलमा कस्तो हुँदो रहेछ क्या, अनि थर्किएर थर्केर थर्केर साइकलमा थर्केर चाहिँ बिग्रिने चान्स चाहिँ धेरै हुँदो रहेछ। एक हातले साइकलको ह्यान्डल, एक हातले केक झुन्डाएर ल्याएको। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि पेल्टीमारीमा छु है। यहाँदेखि चाहिँ सेविका झर्छ, अनि सेविका र नानी चाहिँ माथिबाट आउँदैछ। म चाहिँ यता केक लिनु गएको क्या। म केक लिएर आइन्जेल चाहिँ तिमीहरू आएर यहाँ बस्दै गरेँ भनेको। अलिकति ढिलै भएछ, किनभने नानीसँग अलिक टाइम पनि लाग्छ। अनि अब सेविका आउँछ, नानी र केक कसरी यो साइकलमा लानु हजुर, गाह्रो छ। एउटा बाइक चाहिँ किनौँ भनेको बिरालोको सिङ उम्रिन्छ होला हौ, किन्दा त गाह्रो छ हजुर। त्यही भएर चाहिँ साइकलमै दुःख गरिरहेको छु होइन। मसँग अस्ति एउटा स्कुटर आउने पैसा चाहिँ थियो, तर मेरो लोन धेरै थियो क्या। अब आइफोनहरू किन्न, भ्लग गर्ने, यता त्यता घुम्नु गइन्छ साथीहरूसँग भनेर एउटा सपना हुँदो रहेछ क्या। त्यही भएर चाहिँ किनियो। त्यो आइफोनको लोन तिर्दाखेरि नै झन्डै मेरो त सात उडिगयो। अनि त्यही भएर ऋण बोकेर स्कुटी किन्नुभन्दा बरु ऋण तिर्छु अनि बरु पछि लिउँला गाडी बाइकहरू सेकेन्ड ह्यान्ड सोचेर चाहिँ मैले ऋण तिरेर अहिले चाहिँ यस्तोमा हिँडिरहेको छु है हजुरहरू। अब चाहिँ गएर घरमै काट्नुको चाहिँ किन रिजन के छ भने मम्मी हो क्या, विशेष मम्मी बुवाहरूसँगै काट्ने चाहिँ मेरो एकदम सपना हो नि त। भर्खर केक त सेलायो त नि। म्याउ, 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 म्याउ।
ल, ल, ल।
के गर्नु त अब, जानुपर्ने हामी यस्तैमा हो।
स्कुटीमा जानुपर्ने।
स्कुटी छ त हौ, नेचुरल स्कुटी। अनि हेर्नु न। अनि हजुरहरू अब चाहिँ कसरी जानुपर्ने थाहा छैन है। केक बोक्नु कि नानी बोक्नु कि कसरी लाने हो? फाइनली म चाहिँ अहिले कमला नानाको घर आइसकेँ। अनि त्यो चाहिँ स्कुल जाँदै रहेछ नानी लगेर, उहाँ तल भेटाएको थिएँ कि। अनि भान्जालाई चाहिँ मैले होइन, तिमी चाहिँ अब अलिकति भए पनि खानु नपाउने भयो भान्जा, पैसा लैजाऊ भनेर 100 रुपियाँ दिइपठाएको थिएँ कि। कमला नानाले के भन्दै थियो बाटोमा, ओइ खोल न, त्यसै भन्दै थिएन सेविका, ओइ यहीँ खोल न, अलिकति चाखौँ कस्तो हुन्छ, मलाई पनि राख्दै भन्दै स्कुल जाँदै थियो आँखा फोकालेर। अनि त्यही हो, अब हामी चाहिँ साइकल यहीँ छोड्यौँ, नानी मम्मीलाई दिनु।
ला।
तिमी यो बोक।
खेल्नु खोजेको।
खेल्ने मान्छे चाहिँ अलिक डर हुन्छ अरे है। ल, अब लागेँ म यहाँ चाहिँ हिँडेर। हल्ला मेन छ। अब कमला दिदी घरलाई पनि बाई बाई हान्यौँ। यहाँदेखि चाहिँ हामीलाई लाग्ने छ ठ्याक्क 15-20 मिनट लाग्छ। 15-20 मिनटपछि पुगेपछि त्यहीँ पर चाहिँ यो वाला चाहिँ हजुरहरू हुनेवाला छ आजलाई। ल त। अनि फाइनली हजुरहरू म चिलिगान्टे टिकाराम आफ्नो औकातमा आइसकेँ। हेर्नुहोस्, धेरै समयपछि, 3 दिनपछि घर आउँदाखेरि पनि कस्तो नयाँ ठाउँ लाग्दो रहेछ क्या, नौलो। अनि हामी अब यो केक चाहिँ काटेर होइन, मम्मी बुवाहरूसँग खानासाना खानेछौँ। अनि हाम्रो पाहुना पनि हुनुहुन्छ आज डेपा र डेमा, अनि उहाँहरूलाई पनि केक सेक खुवाएर अनि मेरो 20K celebration चाहिँ मेरो आफ्नै घरमा मनाउने मेरो इच्छा हो। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ यही सानो एउटा, सानो भने पनि मेरो लागि चाहिँ मलाई यहीँबाट चाहिँ मैले स्टार्टिङ गरेको मेरो च्यानल जिरोदेखि लिएर अहिले 20,000 जना जोडिसक्नु भएको छ मेरो च्यानलमा। होइन, एकदम गर्ववती लाग्छ, मतलब गर्व फिल लाग्छ। अनि त्यही भएर चाहिँ खुसी लाग्छ। Thank you so much हजुरहरू सबैजनालाई। के गर्ने, यस्तै छ हजुर। अब केक सेक काटिसकेर फेरि जानुपर्ने, बिचरा बाजे हुनुहुन्छ होइन, एकदम उहाँ कमजोरी हुनुहुन्छ। अनि उहाँलाई खाने 12 बजी फेरि खाजा खाने टाइम हुन्छ, त्यही भएर हामी फेरि जानुपर्छ। पर बाजेलाई रुङ्ने चाहिँ अहिले भाइ हुनुहुन्छ, मेरो सालो हुनुहुन्छ। ल त हजुरहरू, यी यहाँ हेर्न सक्नुहुन्छ, 20K subscriber complete भनेर मेरो टिकाराम राई नाम चाहिँ लेखिदिनु भएछ दाइ, लेखिदिनु भएन छ दाइले नै, किनभने मैले भनेको चाहिँ थिएँ, बिचरा उहाँले अब बिहानै केक अर्डर गरेको हुनाले मैले बिहानै एकदम खुसी भयो नि त, दाइ प्लिज बनाइदिनु, मलाई हतार छ, म ससुराली घरमा छु, आइहाल्छु भनेर दाइलाई पनि बिहान बिहानै मैले केक अर्डर गरेकोले गर्दा उहाँले त्यहीँ बनाउनु भयो। अनि फ्रिजमै नराखिकन भर्खर बनाएको केक कुदाएर ल्याएको नि त, त्यही भएर हतारमा अनि 20K subscriber complete congratulation चाहिँ लेख्नु भएन छ। जे होस्, यो चाहिँ हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि नै भएको हो होइन। अनि अस्तिसम्म मेरो 0 सब्सक्राइबर थियो, हजुरले 20,000 कम्प्लिट गरिदिनु भयो। Thank you so much हजुरहरूलाई।
केही दिन नसके पनि मेरो गाउँ आउनुभयो भने यो चाहिँ हजुरहरूले अवश्य पनि हुनेछ। यसको कालो रोटी र कालो ढिँडो चाहिँ हजुरहरूले खान सक्नुहुन्छ अनि तिन पानी चिरिप्प दबाईको रूपमा पनि खान सक्नुहुन्छ है हजुरहरू। प्लिज, धन्यवाद। आया यहाँ सालीले कोतारेकोले।
र दाजुभाइ।
मेरो भन्नु नै यसको हो नि त।
अँ बाबु, हो नि हौ, दाजुको।
अनुहार फुल्लिरहेछ भर्खर उठेर।
पुग्नु चाहिँ मेरो पुगेको हो, अब भाइकोबाट सुरु है भेना आज।
ल, धन्यवाद।
खै त हौ, जानेन त अहिले।
धन्यवाद।
लाइटर बल्दैन त।
20K subscriber complete भएकोमा।
ए त ल।
आँखा पोलेको।
बधाई छ तँलाई।
कहाँबाट काट्नु?
जहाँबाट भए पनि।
काटौँ न त्यसरी।
ल।
ल है।
धन्यवादको केक काटा भयो।
मजाले च्याटचुट काट्नु।
धन्यवाद।
सबलाई दिने खालको। ल, यसरी काटौँ। खै केमा दिउ भेनाहरूलाई?
होइन, हुन्छ बाबु।
थाल यहाँ।
ल है। च्याट च्याट, यसलाई साइड लगाउँ होला हौ।
के लेखेको छ त्यो पनि देखाइदिउँ न। 20K subscriber.
धन्यवाद सबै साथीहरूलाई।
Thank you.
ल है, केक।
मन काम।
ल है। ल है हजुरहरू, धन्यवाद सबैलाई। हजुरहरू, पहिला चाहिँ मेरो भाइलाई है।
तिनजना मात्रै।
किनभने मेरो पुग्नु भनेको यसको बराबर हो।
अर्को बाजी।
स्वाट्ट पार।
आज पनि वृद्धि भएको छ, हाम्रो प्रार्थना छ।
गुम्म खा। उता खुवा अब। एक चम्ची आमालाई खुवा।
यति नै हो है परिवार।
एक चम्ची आमालाई। यसको पुगेको बराबर। ल हजुरहरू, धन्यवाद। सब्सक्राइबर भनेको चाहिँ नि सङ्ख्या क्या, सङ्ख्या चाहिँ जोडिएको। यहाँ चाहिँ मेरो चाहिँ च्यानलमा चाहिँ 20,000 जना चाहिँ जोडिनु भएको छ क्या।
खाऊ न हौ नानी, खाऊ, सबले खाऊ न।
शीतन त भेना सेतो छ त।
एकदम ठिक छ। खाऊ, खाऊ, खाऊ।
यो चाहिँ कहाँ राख्नु?
कुर्सीको भान्ते।
मामा।
ल हो, देपा र देमा पनि पाइपुग्नु भयो। बिहानै हिँड्नु भएको थियो माथिबाट। ओहो देमा, लु आशीर्वाद। अस्तिको त नतान्नु है टाउकोबाट।
भाग्यमानी, भाग्यमानी।
ल देपाकोबाट पनि। ल देपा, धन्यवाद। भात पकाइसकेको छु देपा। अब च्याट्ट जालो खाइलो चाममा इतो खाते खाइले होला नि सर सर। देपाङको धरान खाइएको हो कोही से आम्मा बिउ यो चाहिँ सेम यो। आम्मा, बिउ देपा। ल ल है, हाम्रो देपा र देमाको पनि धरानसम्मको यात्रा छ। बिउ रहेछ मगा। देमा मङको छ बुइ बिउमा। ल चुला चुलीको इलामको बिउ अब धरान सर्ने भयो। ल देमाज्यू।
म त दैले नखाने।
हो, से बाहिरको छ हौ, फ्रिज बाहिरको पो त।
को अहिले छोडेको मेरो घाँटी सुन्नु त।
के धन्नु सामान ठ्याक्कै। देमा नखानु नि, बाहिरको हौ केकसँग अलिअलि।
नखाने।
ल त्यसो भए देपा नेवा आनन्द निची।
निची।
बिस्तार दुङ्ग न। ओहो, ल पापाले त्यसो खानुहुन्न अरे नि त।
केक चाहिँ कत्रो ठुलो नि यत्रो।
कत्रो ठुलो केक।
केक लास बिचाम ठिका माताङको मादन कोन काउतङ कहिले चिसो भन्दा धेरै गुलियो छ नि त।
युट्युबको बर्थडे भएको।
कहिले आउँछ?
युट्युब।
मलाई चाहिँ किन लगाइदिने?
मोबाइल आयो तँलाई होइन।
ए, मोबाइल लगाइदिनु। कति हाँस्नु।
युट्युबको भने मोबाइल त हो नि।
म त मलाई
फन्नी भयो।
देमाले चिसो पनि खानु भएन।
कति पैसा?
कान्छीले देख्छ है, कहाँ यहाँ खाँदैछ है कान्छी। देमाले जुम जुम। अनि साथ फ्रेन्ड छैन त मसँग। धरानसम्मको यात्रा। ओइ। ल।
खाँदैन कोही टुकु टुकु खाँदैन अघि त।
ए, नखाँदो रहेछ यार।
अघि के खायो मासु भात, मासु खाएर आएछ।
लु खा। भेना चाहिँ भित्र बिचरा एक्लै। बाहिर आउनु न भेना, एक्लै भयो। मेक्छ बाहिर। आमाला छ बाह्र छ है त्यो वास्तै मान मम्पा तङको। अब कान्छी तिमी यसो गर, उता बाजेलाई खाना दिँदैन सोम भान सानोले। एकछिन त यो मासु छोड्नु भएन नि त। ए, सासु मम्मीले हेर्नुहुन्छ भ्लग भनेको होइन? सासु मम्मीले हेर्दै हुनुहुन्छ भने पनि के त, हामीले गोरुहरू खोले खुवाएर बाख्राहरू निकालेर बाजेलाई खाजा दिइराखेर आएको हो, अझ पर सालो हुनुहुन्छ, सालोलाई भनिराखेर आएको। अहिले 11 बज्दैछ, अब हामी जाने गएर यो सबै निकाल न।
20K subscriber पनि मनाइयो। तपाईँहरूलाई thank you, तपाईँहरूले गर्दाखेरि होइन, तपाईँहरूको मायाले गर्दाखेरि हामी अब यो समय यो ठाउँसम्म आउनु सकेको छौँ।
एउटा चिज माग, एउटा चिज माग्छु।
अझै पनि के उबारेको छ है?
ऐ लुका
यत्रो धेरै खाएर नि त्यति फारो भयो यो के।
माज्यू गएको, बाई बाई।
ठुलो भए तँलाई
कालामा धन्य
ल भेना देपा एकछिनमा आउनु ल। ल ल पोरो पनि बाजे हुनुहुन्छ कि देपा, त्यही भएर
के बाजे स्याहारै
बाजे भोकले
बाजे फेरि
कहाँ गयो भन्दै छ
टोइलेट लानुपर्छ, पिसाब सिसाब त्यहीँ।
बाजेले फेरि नाति नातिनी नाति जवाइले म त भकभकाइराख्यो भिडियोमा नि।
ल बाई बाई गरिराख, बाई बाई। भेनालाई पनि यता।
बाई
ल ल देपा बिस्तार बान्ने हो। ल ल भेना देमाज्यू ल दर्शन है, पछि आउँदा धराने उयो ल्याइदिनु है, बेसार धराने बेसार हर्क साम्पाङ चलेको। ल ए त्यो ब्रस बोको त यो मेरो हो, त्यो उयो।
सिमोन अब दुःख सुख गरेर मना मुस्ताङ जानु यस्तो उ गरौँ त।
ल ल भेना, हजुर भेना मुस्ताङ जानुपर्ने छ पछि,
मुस्ताङ भन मुक्तिनाथ
भेना जानुपर्छ है पछि मिलेर।
म जाँदैछु त फेरि पुसतिर त फेरि जनवरी 8 जना टिम छ,
ल भेना जानुपर्छ, को को जानुहुने? ओहो मुस्ताङ।
तर हामी बाइकमा खालि डबल डबल बाइकमा
ल भेना ल सामेल हुन्छ भने भेना मिलाउनु है मलाई पनि। ल
धेरै जाने छ। सिक्किमको ग्याङहरू जाने भयो।
मिल्छ भने भेना मलाई पनि चेप्नु है, खर्च म्यानेज गर्दै गर्छु।
ल यम पास तर यति बेला अलिक पछिको लागि हामी जान्छौँ, त्यहाँदेखि पछि।
ल मुस्ताङ होइन त? ल भेना ल ल भेना देपा बिस्तार आउनु है तपाईँहरू। ल ल मामा गएको पोरो बाजेलाई खाने बेला हो नि त, दिने बेला हो। सुँगुर चाहिँ आमाले बेचेको बराबर, अब त्यहाँ हेर्नु अब। बाई बाई ल लाग्यो हजुरहरू। अब हामी चाहिँ तिमी बोल न, सेलिब्रेट पनि गऱ्यौँ, thank you so much.
घर
फेरि हामीले हतार छ नि त उता बाजे।
हामीले 20K subscriber celebrate पनि गरिसक्यौँ। अब घरदेखि फेरि हामी अर्को घर पनि लाग्दैछौँ, किनभने बाजे एक्लै हुनुहुन्छ, भोकले सिल्टिङ हुनु होला, मार्नुहुन्छ बुढो मान्छेहरूलाई।
ओए कान्छी, अनि क्या मम्मीहरूले भ्लग हेर्नुभयो भने त नि साँच्ची।
हजुर
ल हेर सेविका र ज्वाइँलाई त राखेको त बाजे छोडेर बिचरा, किनभने समस्या के छ भने बाजेको चाहिँ पिसाब लाग्दा पनि लानुपर्छ, अनि त्यही भएर परिरहनु पर्ने खासै। तर हामी 9 बजी आएको, 2 घन्टा मात्रै हुँदैछ, 2 घन्टा हुँदैछ, 11 बजे हामी 12 बजी पुगिहाल्छौँ।
तर खाजा साजा दिएर आएको होइन,
अनि त्यसैमाथि आउँदै आउँथेनौँ हामी, उतै म्यानेज गर्थ्यौँ, तर सालो हुनुहुन्छ नि त, अनि मैले सालोलाई चाहिँ 150 पैसा दिइराखेर 150 पैसा दिइराखेर बाजे हेर्दै गर्नु ल भनेर बिडी खाने पैसा दिइराखेर चाहिँ आएको हामी खास चाहिँ।
हामी भागिहाल्छौँ।
अब त्यही हजुरहरू thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई, जतिजनाले मछली घाँटे टिकारामको भ्लग हेरेर अन्तिमसम्म साथ दिनुभयो। सोचेको थिइनँ यति छिटो 20,000 कम्प्लिट गराइदिनुहुन्छ भनेर चाहिँ, किन भन्दाखेरिलाई चाहिँ ट्यालेन्ट भन्ने चिज छैन नि त मछली घाँटेमा, अब केही छैन कलासला, यसो त्यत्तिकै भ्लगहरू बनाइदियो। बेरोजगारी समय टन्नै हुन्छ क्या मसँग चाहिँ, अनि समय टन्नै हुन्छ बेरोजगारी मान्छे, त्यही भएर यसो त्यतिकै भ्लगहरू बनाइदिन्छु, खासै राम्रो पनि हुँदैन। तर हामी मनाङ जाने कुरा भएको छ, अब हाम्रो भेराएर जाँदै हुनुहुँदो रहेछ बाइकमा, 8 जना हुनुहुन्छ अरे, त्यही भएर मुक्तिनाथको यात्रा अरे क्या उहाँहरूको चाहिँ, त्यहाँ केही होला नि त उहाँहरूको विशेष, त्यही भएर मेरो पनि सपना चाहिँ हो मुस्ताङ जाने चाहिँ। अनि जाउँ भन्दै हुनुहुन्छ बाइकमा अरे, टेन्सन त्यसैमाथि भ्लग राम्रो हुन्छ होइन। पछाडि पो उम्किम भन्दैछु त। ओ यहाँ त कति राम्री। एउटै कुरा माग्छु तिमीलाई, 20,000 सब्सक्राइबर पुगेकोमा एउटा गिफ्ट माग्छु, दिन्छौ?
के भन्नु ल भन्नु नि त।
रिया सालीसँग भएर एक रात एक हामी सुत्छौँ, मनैबाट भन।
त्यहाँ हेर्नु न, फ्यामिली घट्नुहुन्छ, फ्यामिली घट्नुहुन्छ नि 20K देखि।
होइन यो काट्छु, यो म काट्छु नि त, यो भनेको के भन्छौ तिमी, दिन्छौ? यो काट्छु नि त म।
ए दिइहाल्छु नि म त, केही छैन मलाई।
हजुर मजा रमाइलो मात्रै गरे है हजुरहरू। त्यही हो, thank you so much सबैजनालाई। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला हजुरहरू। अनि भोलिदेखि डेली भ्लग आउँछ फेरि, आज ससुराली लागियो किनभने उहाँहरू चाहिँ 3-4 दिन बस्नुहुने अरे। ल त हजुरहरू भिडियो पनि लामो भइसक्यो होइन, अब हामी साइकलबाट जानुपर्छ पर मङ्गल सिटीबाट चाहिँ। आजलाई यति नै, के कसो लाग्यो कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। Thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते
सबैजनालाई thank you
20K को लागि होइन।
टिकेको लागि। यस्तै धेरै माया गरिदिँदै गर्नु होला अझै झन्।
अनि एउटै ड्रिम छ है हजुरहरू, अहिले नभनौँ, अहिले भनौँ।
हिँड्दै गरेको खुट्टाहरूले विश्राम पाउने दिन पनि छुट्यो।
त्यति साह्रो त होइन। ल, thank you so much हजुरहरू। ल, बिदा हुन चाहन्छु, नमस्ते है त हजुरहरू। ल, thank you so much सबैजनालाई सब्सक्राइबरको लागि 20K। जय चिलिगान्टे। ल।